ज्योतिषीय परामर्शका निम्ति साधना टिभी नेपाल। नमस्कार दर्शकबिन, म प्रस्तोता ज्योतिष कुमार पौडेल साधना टिभी नेपालमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, साधना टिभी नेपालबाट यहाँले नियमित रूपमा ज्योतिष, धर्मशास्त्र, धर्म संस्कृति, सपनाका शुभ अशुभ फल, यसैगरी दैनिक मासिक राशिफलका साथमा विविध जीवनोपयोगी टिप्सहरू सुन्दै हेर्दै आइरहनु भएको छ। दर्शकबिन, यसै क्रममा आजको बसाइमा म यहाँहरू समक्ष 2079 साल असारको महिना मेष राशिदेखि मीन राशिसम्म 12वटा राशिका अवस्थाहरू कस्तो रहनेछन्, कुन कुन राशिको भाग्य चम्किँदैछ ख्याल गर्नुहोला। यो महिना तपाईहरूका लागि विशेष चारवटा राशिका लागि भाग्य चम्किँदैछ भने कुन कुन राशिका लागि मध्यम रहनेछ र कुन कुन राशिका लागि खराब महिनाको रूपमा रहनेछ, यी समग्र विषयमा आजको बसाइमा हामी चर्चा गर्नेछौँ दर्शकबिन। यसैगरी दर्शकबिन, तपाईहरूका लागि कुन राशिका लागि कुन शुभ अङ्क छ, कति गते कुन बार राम्रो छ, यसैगरी तपाईले आफ्नो भाग्य चम्काउनका निम्ति कुन रङ प्रयोग गर्दा राम्रो हुन्छ, कुन इष्ट देवतालाई अथवा कुन देवताको पूजा गर्दा राम्रो हुन्छ, कुन मन्त्र पाठ गर्दा राम्रो हुन्छ, यसैगरी तपाईका लागि राम्रो दिशा कुन रहेको छ, कुन दिशातिर फर्केर तपाईले आफ्नो नियमित कर्म गर्दाखेरि तपाईलाई बढी फलिफाप हुनेछ, यो विषयमा पनि हामी आजको विषयमा चर्चा गर्छौँ। दर्शकबिन, अब सबैभन्दा पहिला चर्चा गरौँ यो 2079 साल असारको महिनामा कुन कुन ग्रह कहाँ कहाँ रहेर गोचर गर्नेछन् त भन्दा सूर्य वृष राशिबाट मिथुन राशिमा स्थानान्तरण भएर यो असारको महिनामा महिनाभरि नै मिथुन राशिमा रहेर गोचर गर्नेछ भने बुध ग्रह 13 गतेसम्म वृष राशिमा रहनेछ भने 14 गतेदेखि मिथुन राशिमा रहेर गोचर गर्नेछ। यसैगरी मंगल 16 गतेसम्म मीन राशिमा, 17 गतेदेखि मेष राशिमा रहेर गोचर गर्नेछ भने शुक्र ग्रह 3 गतेसम्म मेष राशिमा, त्यसपछि 3 गते पश्चात 28 गतेसम्म वृष राशिमा र 28 गतेपछि फेरि महिनाको अन्तिमसम्म मिथुन राशिमा रहेर गोचर गर्नेछ। शनि महिनाभरि नै मकर राशिमा रहेर गोचर गर्नेछ भने गुरु बृहस्पति महिनाभरि नै मीन राशिमा रहेर गोचर गर्नेछ। यसैगरी राहु ग्रह मेष राशिमा र केतु ग्रह तुला राशिमा रहेर गोचर गर्नेछ। अब यिनै ग्रहहरूको अवस्थालाई विश्लेषण गरेर तपाईका राशिमा यी ग्रहहरूको प्रभाव कस्तो रहनेछ, सकारात्मक प्रभाव छ या नकारात्मक प्रभाव छ, सकारात्मक ऊर्जा प्रदान गर्दैछन् या नकारात्मक ऊर्जा प्रदान गर्दैछन्, तपाईको शिक्षा, स्वास्थ्य, रोजगारी, पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, व्यापार, व्यवसाय, यात्रा लगायतका समग्र विषयमा आजको बसाइमा हामी चर्चा गर्नेछौँ। दर्शकबिन, अब सबैभन्दा पहिला लागौँ राशिफल मध्येको पहिलो राशि मेष राशिको राशिफल प्रस्तुत गर्नतर्फ। मेष राशि। तब मेष राशिका जातकका लागि यो 2079 सालको असारको महिना कस्तो रहनेछ, आउनु समग्र चर्चा परिचर्चा गरौँ। मेष राशि हुने तपाई जातकका लागि यो महिना सूर्य तपाईको राशिबाट तृतीय भाव अथवा जातकको पराक्रम, बुद्धि, विवेकको भावमा रहेर महिनाभरि नै गोचर गर्ने हुँदा तपाईका हरेक क्षेत्रमा तपाईले आफ्नो बुद्धि विवेकको सही सदुपयोग गरी त्यस क्षेत्रबाट सन्तुष्टि लिन सक्नुहुनेछ। आफ्नो नियमित कार्यमा मन जानेछ भने सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी तपाईको आफ्नो बाबासँग अथवा बुबासँगको सम्बन्धमा भने केही मतभेद देखिन सक्नेछ, तर आमासँगको सम्बन्धमा भने राम्रो देखिनेछ। यसैगरी शुक्र तपाईको राशिबाट 3 गतेसम्म मेषमा र त्यसपछि 28 गतेसम्म वृष र 28 गतेपछि मिथुनमा रहेर गोचर गर्नेछ। ग्रहको यस्तो अवस्थामा शुक्रले तपाईको राशिबाट 3 गतेपछि द्वितीय भावमा धन भावमा रहेर गोचर गर्ने हुँदा धन लाभ भन्ने फल प्रदान गर्नेछ। यो महिना 3 गतेदेखि 28 गते बीचको समयमा व्यापार व्यवसायबाट प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। पुरानो फसेको धन पनि क्रमैसँग उठ्न सक्ने योग रहेको छ भने प्रेमी साथीसँग अथवा प्रेमी प्रेमिकाबाट पनि प्रशस्त साथ सहयोग प्राप्त हुन सक्ने समय रहेको छ। यसैगरी शनि तपाईको कर्म भावमा उच्च हुँदा तपाई यदि माटो, फलाम, काठ, बाहन आदि चिज, तामो सम्बन्धीको अथवा रातो वस्तुको व्यापार व्यवसाय हुन्छ, रातो कपडाको व्यापार व्यवसायमा हुनुहुन्छ भने तपाईलाई मनग्गे फाइदा दिनेछ। यसैगरी तपाई IT प्राविधिकका क्षेत्रमा, अनुसन्धानका क्षेत्रमा हुनुहुन्छ भने पनि ती क्षेत्रमा तपाईलाई शनिले राम्रो फल प्रदान गर्नेछ। अब चर्चा गरौँ मंगल ग्रहले तपाईलाई दिने फल। मंगल ग्रह 17 गतेसम्म 12औं भावमा रहने हुँदा 12 गतेसम्म खर्च पनि आम्दानीको तुलनामा प्रशस्तै हुने देखिन्छ। 12औं भावमा रहेको मंगल ग्रहले तपाईलाई खर्च बढी वृद्धि गराउने देखिन्छ, अनावश्यक वाद विवादहरू बढाउन सक्नेछ भने आफ्नो श्रीमान श्रीमतीको स्वास्थ्यमा केही खर्च बढेर जानेछ। श्रीमान श्रीमतीको स्वास्थ्यमा खर्च बढी खर्च गर्नुपर्ने हुन्छ, धन खर्च गर्नुपर्ने हुन्छ भने विद्यार्थी वर्गका निम्ति यो महिना सूर्य तृतीय भावमा त्रिकोणमा रहेका कारण पढाइमा मन जानेछ भने परीक्षा प्रतियोगिताहरूमा अरूलाई पछि पार्दै आफू अब्बल बन्न सक्ने अवस्था भने बन्नेछ। यसर्थ समग्र रूपमा तपाईको मेष राशिको जातकको कुण्डली अथवा चाहिँ यो मासिक फल हेर्दा तपाईका लागि यो महिना लगभग 75% राम्रो रहेको छ। यसर्थ तपाई आफ्नो नियमित कर्ममा भने अगाडि बढ्नुहोस्, तपाईलाई ग्रहले साथ सहयोग दिनेछ। अब चन्द्र गोचर अनुसार तपाईका खराब दिनहरू कुन कुन रहेका छन् त यो बारेमा म चर्चा गर्न गइरहेको छु। तपाईका लागि 1 गते, 6 गते, 8 गते, 12 गते, 16 गते, यसैगरी 21 गते र 28 गते तपाईका लागि केही खराब रहेको छ भने तपाईका लागि शुभ अङ्क कुन रहेको छ त भन्दाखेरि शुभ अङ्क 5 रहेको छ भने तपाईका लागि पूर्व दिशा राम्रो रहेको छ, बार आइतबार रहेको छ, रङ शुभ रङ हरियो। कुनै पनि परीक्षा प्रतियोगिता इन्टरभ्यूमा जाँदाखेरि हरियो रङको प्रयोग गरेर जानुभयो भने उत्तम हुनेछ। अब तपाईका लागि भाग्योदय मन्त्र कुन रहेको छ त भन्दाखेरि ओम श्री गणेशाय नमः। गणेशको उपासना गरेर, गणेशको मन्त्र पाठ गरेर अथवा हनुमान चालिसा पाठ गरेर ओम हम हनुमते नमः यो मन्त्र पाठ गरेर जानुभयो भने 8 पटक पाठ गर्नुपर्नेछ। यो मन्त्र पाठ गरेर जानुभयो भने तपाईको कार्य सिद्धि हुनेछ। तपाईको मेष राशिको जातकको असारको महिना शुभ बनोस्, मंगल बनोस्। धन्यवाद।
वृष राशि।
तपाई वृष राशि हुने जातकका लागि यो 2079 सालको असारको महिना कस्तो रहनेछ, आउनुहोस् चर्चा परिचर्चा गरौँ। यो 2079 साल असारको महिना तपाई वृष राशि हुने जातकका लागि तपाईको राशिबाट चतुर्थ भावको स्वामी सूर्यादि देव ग्रह द्वितीय भावमा रहेर गोचर गर्नेछन्। यसर्थ सूर्यले तपाईको परिवारमा अथवा अग्रज व्यक्तित्व आमासँग मनमुटाव बढाउन सक्नेछ भने तपाईको बाणीमा अलि उग्रपना बढेर जान सक्ने देखिन्छ। यसर्थ बाणीलाई कन्ट्रोल गर्नुपर्ने समय यो असारको महिना रहेको छ सूर्यले गर्दा। साथै तपाईको परिवारजनहरूमा जग्गा जमिन, घर बहाल, चौपाया आदि खरिद बिक्रीका क्रममा केही विवादहरू बढ्न सक्नेछन्। तर तपाईको व्यक्तिगत घर जग्गाहरू, जग्गा जमिन कारोबारमा भने राम्रो प्रतिफल दिनेछ। सूर्यले तपाईलाई तपाईको आफ्नो व्यक्तिगत कर्मका निम्ति, तपाई जागिरे हुनुहुन्छ, सरकारी नोकरीमा हुनुहुन्छ भने ती क्षेत्रमा तपाईलाई पदोन्नति भएर जानेछ, मान प्रतिष्ठा बढेर जानेछ, मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। अग्रज व्यक्तित्वहरूको साथ सहयोगले गर्दा तपाईलाई हौसला बढ्नेछ। तर तपाईले आफ्नो रिसलाई भने कन्ट्रोल गर्नुपर्नेछ। आफ्नो रिस आवेगलाई कन्ट्रोल गरेर अगाडि बढ्न सकेको खण्डमा फेरि तपाईका लागि अत्यन्तै राम्रो समय बन्न सक्नेछ। तपाईको व्यापार व्यवसायको तर्फ हेर्दै गर्दा 17 गतेपछि व्यापारमा सकारात्मक उपलब्धि हुनेछ भने 17 गते पछि भने लगानी गर्न सोचेर मात्र गर्नु राम्रो हुनेछ। 17 गते अगाडिसम्म मंगल ग्रह तपाईका लागि आयभावमा राम्रो भएर बस्नेछ। यसले तपाईलाई के गर्छ त भन्दाखेरि धन लाभ, अर्थ धन लाभ भन्ने फल दिन्छ। हेर्दा तपाईलाई वित्तीय लाभ, धन लाभ, धन पनि दिन्छ, लाभ पनि दिन्छ। यसर्थ कुनै पनि लगानी गर्न आँट्दै हुनुहुन्छ भने 17 गते अगाडि गर्नु तपाईका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि 13 गतेसम्म सोचे जस्तो प्रगति हासिल गर्न धेरै मेहनत गर्नुपर्नेछ। तपाईले आफ्नो मनलाई दुविधा नबनाइकन गुरुजनहरूको साथ सहयोग लिएर अगाडि बढ्नु राम्रो हुनेछ। तर 13 गतेपछि भने तपाईको सानो प्रयासबाट पनि राम्रो सफलता मिल्नेछ। परीक्षा प्रतियोगितामा 13 गतेपछि तपाई अब्बल बन्न सक्ने अवस्था रहेको छ भने 13 गते अघि केही सोचे जस्तो लाभ प्राप्त नहुने नै रहेको छ। स्वास्थ्यको कुरा गर्दा आफ्नो जीवन साथीको स्वास्थ्यलाई लिएर केही तनाव बिहोर्नु पर्नेछ भने जीवन साथीको स्वास्थ्यमा पनि खर्च बढेर जानेछ। त्यसैगरी 17 गतेपछि तपाई आफूमा पनि पाचन प्रक्रिया, पेटसँग सम्बन्धित, ग्यास्ट्रिकसँग सम्बन्धित केही अप्ठ्यारो भए जस्तो हुने, पेटमा जलन भए जस्तो हुने यो समस्या बढेर जानेछ। तपाईलाई मिष्टान्न भोजनको अवसर पनि जुट्ने हुँदा खानपिनमा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईका लागि 17 गतेपछि राहु र मंगलको युति भएर अंगारक योग बन्नेछ। राहु र मंगलको 17 गतेपछि अंगारक योग बन्ने हुँदा चोटपटकको भय रहनेछ, दुर्घटनाको भय रहनेछ। यसर्थ हात, हतियार, वाहन आदि चिजहरूमा अत्यन्तै संयमित भएर अगाडि बढ्नु, यात्रा गर्नु तपाईका लागि बुद्धिमानी हुनेछ। अब तपाईको श्रीमान श्रीमतीको दाम्पत्य जीवन हेर्दा केही कष्टपूर्ण बन्नेछ। एक आपसमा असमझदारी बढ्न सक्नेछ। पर स्त्रीसँगको कारणले गर्दा, परपुरुषसँगको कारणले गर्दाखेरि केही मानसिक तनाव पनि बिहोर्नुपर्ने देखिन्छ भने एक आपसमा कुरा नमिल्न सक्नेछ। अविश्वासको खाडल बढेर जानेछ। यसर्थ आपसमा विश्वास कायम गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने प्रेमी प्रेमिका, प्रेमी जोडीहरूका लागि पनि केही मतभेदहरू सिर्जना हुनेछ, दूरी बढ्न सक्नेछ। यसर्थ आफ्ना प्रेमी जोडीहरूलाई, प्रेमी साथीहरूलाई भरपूर समय दिएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। अब चन्द्र गोचर अनुसार तपाईका केही नराम्रा दिनहरू कुन कुन रहेछन् त भन्दाखेरि 3, 5, 7, 8, 13, 17, 24, 26 र 30 गते तपाईका लागि नराम्रो बन्नेछन् भने तपाईका लागि शुभ अङ्क 2, शुभ दिशा दक्षिण, शुभ रङ सेतो र शुभ बार सोमबार रहेको छ। तपाईले यो महिनालाई अझ राम्रो बनाउनका निम्ति ओम सुम शुक्राय नमः यो मन्त्र पाठ गरेर अगाडि बढ्नु भएको खण्डमा यो मन्त्रलाई तपाईले 7 पटक पाठ गर्नुपर्नेछ। र यो मन्त्र पाठ गरेर कुनै कर्ममा, आफ्नो नित्य कर्ममा, परीक्षा प्रतियोगिता, इन्टरभ्यूमा जानुभएको खण्डमा तपाईका लागि राम्रो बन्नेछ। वृष राशिका जातकहरूका लागि यो असारको महिना मंगल बनोस्, शुभ बनोस्। धन्यवाद। मिथुन राशि। तब मिथुन राशि हुने जातकका लागि यो 2079 साल असारको महिना कस्तो रहनेछ, आउनु समग्र चर्चा परिचर्चा गरौं। यो महिना सूर्यादिदेव तपाईको राशि लग्नमा महिनाभरि नै गोचर गर्नेछन्, जसको प्रभावबाट तपाईमा सूर्य ग्रह बुध ग्रहमा रहेर गोचर गर्ने हुँदा अथवा बुध ग्रहको घरमा 3 को अङ्कमा रहेर गोचर गर्ने हुँदा तपाईमा आँट, हिम्मत, पराक्रम, बुद्धि, विवेकमा वृद्धि हुनेछ भने तपाई सरकारी नोकरी जन्य क्षेत्रमा हुनुहुन्छ भने सो क्षेत्रमा आफूले आफ्नो बुद्धि विवेकको सही सदुपयोग गरेर सही प्रयोग गरेबाट तपाईलाई सफलता मिल्न सक्ने देखिन्छ। तर सूर्य र बुधको युति 14 गतेपछि लग्नमा नै रहने हुँदा तपाईमा घमण्ड, अनावश्यक तनाव, ओभर कन्फिडेन्ट पनि बढाउने हुँदा विवादित बनाउन सक्नेछ। अनावश्यक झन्झट, अनावश्यक विवादमा नफसेकै राम्रो हुनेछ। तपाईले आफ्नो बोलीको कारणबाट शत्रु बढाउन सक्नुहुनेछ भने झै झमेला, मुद्दा, मामिला तथा लफडामा पर्न सक्ने पनि योग रहेको छ। यसर्थ धैर्य भएर अगाडि बढ्नु राम्रो हुनेछ। रिस र बाणीलाई लगाम लगाउनु नै बुद्धिमानी हुनेछ। बुध ग्रह 14 गतेसम्म 12औं भावमा रहनेछन्। बुध ग्रह 14 गतेसम्म 12औं भावमा रहँदा तपाईलाई खर्च पनि वृद्धि गराउन सक्नेछन्, झै झमला पनि बढाउन सक्नेछन्। बोलीको पनि अलिकति तपाईमा प्रभाव कम हुनेछ। व्यापार व्यवसायतर्फ हेर्दै गर्दा यो महिना कागज, दुध, सुक्खा सेतो तथा पहेँलो वस्तुको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ अथवा गर्ने सोचमा हुनुहुन्छ भने यसबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। स्टेसनरी, डेरी, किराना, कपडा, फ्लेक्स प्रिन्ट, छापाखाना आदिको व्यापार व्यवसायबाट प्रशस्त लाभ उठाउन सक्ने समय रहेको छ भने अन्य क्षेत्रको व्यापार व्यवसायमा भने मध्यम प्रतिफल प्राप्त हुनेछ। तपाई सेयर मार्केटको क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईले अलि सोच विचार पुर्याएर लगानी गर्न राम्रो हुनेछ, किनभने यो महिना तपाईका लागि सेयर मार्केटको क्षेत्रमा मध्यम प्रतिफल मात्रै प्राप्त हुनेछ। विद्यार्थी वर्गहरूका लागि यो महिना हेर्दै गर्दा विद्यार्थी वर्गहरूका लागि यो महिना मध्यम प्रतिफलमुखी बन्नेछ। तपाईले गरेको लगानीबाट, तपाईले गर्नुभएको मेहनतबाट सोचे जतिको लाभ प्राप्त नहुने हुँदा तपाईमा मनमा चिन्ता तनाव बढेर जानेछ भने कुन विषय अध्ययन गर्ने भन्ने विषय अथवा कुन सब्जेक्ट पढौँ म भन्ने यो दोधारेपन तपाईमा हाबी हुनेछ। यसर्थ आफ्ना अग्रजहरूसँग, आफ्ना इष्टहरूसँग, गुरुहरूसँग राम्रो परामर्श लिएर तपाई अगाडि बढ्नु भएको खण्डमा तपाईका लागि उत्तम हुनेछ। मेहनत प्रशस्त गर्नुहोला। मेहनत प्रशस्त गरेको खण्डमा भने केही राम्रो अवश्य बन्नेछ। अब स्वास्थ्यको कुरा गरौँ। मिथुन राशिका जातकका लागि स्वास्थ्य हेर्दै गर्दा शिर पीडा, तपाईको शिर पीडा हुनेछ, पेट जलन हुनेछ, नशा सम्बन्धीका समस्याहरू वृद्धि हुनेछन् भने तपाईमा रिस बढेर जानेछ। अब पारिवारिक सम्बन्धका दृष्टिले जीवनमा पनि तपाईका के हुनेछ त भन्दाखेरि तपाईको सम्बन्धका दृष्टिले, पारिवारिक तथा प्रेम सम्बन्धका दृष्टिले सानातिना कुराहरूमा खटपटी हुन सक्नेछ। सानातिना कुराहरूलाई लिएर ठुलो इस्यु बन्न सक्नेछ। परिवारलाई लिएर तनावको महसुस हुनेछ, मन खिन्न रहनेछ। प्रेमी जोडीका लागि प्रेममा सामान्य दूरी बढे तापनि 3 गते पश्चात प्रेममा सकारात्मक प्रभाव बढेर जानेछ। प्रेम विवाहमा परिणत हुन सक्ने योग रहेको छ। अब चन्द्र गोचर अनुसार तपाईका केही नराम्रा दिनहरूमा 3 गते, 8 गते, 10 गते, 13 गते, 18 गते, 23 गते र 28 गते रहेका छन्। यसैगरी शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर रहेको छ भने तपाईले आफ्नो भाग्योदय गर्नका निम्ति तपाईका लागि कुन मन्त्र पाठ गर्नु राम्रो हुन्छ त भन्दाखेरि ओम बुम बुधाय नमः। यो मन्त्रलाई 6 पटक तपाईले कुनै पनि शुभ कर्ममा निस्किने बेलामा अथवा केही महत्त्वपूर्ण कार्यमा जाँदै हुनुहुन्छ, समस्यामा फस्नु भएको छ भने यो मन्त्रलाई पाठ गर्नु उत्तम हुनेछ। तपाईका लागि यो महिना उत्तम बनोस्, मंगल बनोस्। धन्यवाद। कर्कट राशि। तपाई कर्कट राशिका जातकका लागि यो 2079 साल असारको महिना कस्तो रहनेछ, आउनुहोस् समग्र चर्चा परिचर्चा गरौँ। तपाई कर्कट राशिका जातकका लागि यो महिना उत्तम नै रहनेछ। सूर्य, शुक्र र शनिको प्रभाव तपाईको राशिमा यो महिना सकारात्मक बनेर रहने हुँदा तपाई कानुन, लेखा, इन्जिनियरिङ, IT, प्राविधिक, कलाकारिता सम्बन्धी क्षेत्रमा, आभूषण सम्बन्धीका क्षेत्रमा, शिक्षा, स्वास्थ्य, सरकारी नोकरीजन्य क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई यी क्षेत्रमा राम्रो प्रतिफल बन्नेछ। यसैगरी तपाई शनि ग्रहको प्रभावले गर्दाखेरि तपाई यदि सेना पुलिसमा हुनुहुन्छ अथवा तपाई माटो सम्बन्धीको कार्यमा हुनुहुन्छ, अनुसन्धानका क्षेत्रमा हुनुहुन्छ, IT प्राविधिकका क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रमा पनि तपाईलाई प्रशस्त लाभ प्राप्त हुने देखिन्छ। तपाई अध्ययन तथा पेसाका लागि वैदेशिक यात्रामा अथवा वैदेशिक रोजगारीमा रहनुहुनेहरूका लागि पनि उत्तम समय रहेको छ। काठ, फलाम, हार्डवेयर आदि बन्द व्यापार तथा जग्गा जमिनको कारोबारबाट पनि विशेष लाभ प्राप्त हुने समय रहेको छ। नयाँ अवसरको सिर्जना हुनेछ। नयाँ जागिरको खोजीमा हुनुहुन्छ अथवा नयाँ अवसर सिर्जना गर्ने कोसिसमा हुनुहुन्छ भने सानो प्रयत्नबाट पनि तपाईलाई राम्रो अवसर प्राप्त हुनेछ। यसर्थ तपाईले यो महिना आफ्नो हरेक कर्म गर्दाखेरि मन लगाएर तन लगाएर गर्नुभएको खण्डमा तपाईलाई राम्रो प्रतिफल प्राप्त हुनेछ। विद्यार्थी वर्गका लागि कस्तो रहनेछ त भन्दाखेरि विद्यार्थी वर्गका लागि पनि राम्रो रहनेछ। शुक्र ग्रहले तपाईका लागि राम्रो अवस्था बनाइदिनेछ। तपाईले आफूभन्दा अग्रजहरूको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। परीक्षा प्रतियोगिताहरूमा अरूलाई परास्त गर्दै अथवा अरूलाई पछि पार्दै आफू अगाडि बढ्न सक्ने समय पनि रहेको छ। यसर्थ धेरै नहौसिकन आफ्ना बुद्धि, विवेक र ज्ञान सिपलाई भरपूर सदुपयोग गरेर प्रयोग गरेर अगाडि बढ्न खोज्नुभएको खण्डमा तपाईका लागि उत्तम समय रहेको छ। तर धेरै नहडबडाइकन अगाडि बढ्नुपर्नेछ, हडबडीपन तपाईमा रहन सक्छ। स्वास्थ्यका दृष्टिकोणले हेर्दा केही सामान्य समस्या आउनेदेखि बाहेक त्यति खासै ठुलो समस्या नआउन सक्छ, तर पति पत्नीको समस्यामा भने केही धन खर्च हुन सक्नेछ भने तपाईँ आफूमा पनि केही खुट्टाको समस्या, खुट्टा दुख्ने पोल्ने समस्या भने बढ्न सक्नेछ। सम्बन्धका दृष्टिकोणले हेर्दाखेरि पारिवारिक सम्बन्धमा अथवा श्रीमान श्रीमतीको बीचमा एकता बढेर जाने छ, तर रिस घमण्डलाई भने त्याग्नुपर्नेछ। श्रीमान श्रीमतीमा एक आपसमा भरपूर समय दिएर एक आपसको भावनालाई बुझ्ने प्रयत्न गर्नुभयो भने अझ राम्रो बनेर जानेछ। प्रेमी जोडीहरूका लागि यो असारको महिना सफल महिनाको रूपमा रहेको छ। प्रेम विवाहमा परिणत हुन सक्नेछ भने तपाईका लागि प्रेम जीवनमै रमाउनेहरूका लागि पनि प्रेमी प्रेमिकाहरूबाट एक आपसमा चाहिँ गिफ्टहरू, उपहारहरू आदान प्रदान हुनेछन्। राम्रो अवस्था बनेको देखिन्छ भने अब तपाईका लागि चन्द्रगोचर अनुसार केही नराम्रा दिनहरू पनि रहेका छन्। ती दिनहरूमा 2 गते, 4 गते, 6 गते, 9 गते, 12 गते, 17 गते, 20 गते र 26 गते तपाईका लागि नराम्रा दिनहरू रहनेछन्। यी दिनहरूमा कुनै पनि राम्रो कार्य अथवा मङ्गल कार्य गर्नु, महत्त्वपूर्ण निर्णय लिएर अगाडि बढ्नु राम्रो हुने छैन। बाँकी दिनहरूमा राम्रै रहनेछन्। तपाईका लागि शुभ अङ्क 2 रहेको छ भने शुभ रङ रातो रहेको छ, शुभ दिशा पूर्व रहेको छ। तपाईले आफ्ना यो महिनालाई राम्रो बनाउनका निम्ति ओम केम केतवे नमः यो मन्त्रलाई 18 पटक पाठ गरेर कुनै पनि महत्त्वपूर्ण कार्यमा निस्किँदै हुनुहुन्छ, समस्या परेको छ, समस्यामा फस्नु भएको छ भने यो केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्र पाठ गरेर अगाडि बढ्नु भएको खण्डमा ती समस्याहरूबाट पनि मुक्त पाउनुहुनेछ। तपाईको यो असार महिना मङ्गल बनोस्, शुभ बनोस्। धन्यवाद।
सिंह राशि।
तपाई सिंह राशिका जातकका लागि यो 2079 साल असारको महिना कस्तो रहनेछ, आउनुहोस् समग्र चर्चा परिचर्चा गरौँ। यो महिना ग्रह गोचरको प्रभाव हेर्दा सूर्यादि देव तथा गुरु बृहस्पतिको सकारात्मक प्रभावले तपाई सरकारी नोकरी, कर्मकाण्ड, शिक्षण पेसा, पैसाको कारोबारमा हुनुहुन्छ भने अथवा ती क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ भने ती क्षेत्रबाट तपाईलाई प्रशस्त लाभ प्राप्त हुनेछ। तपाई सरकारी कुनै जागिरमा हुनुहुन्छ भने त्यहाँ पदोन्नति हुन सक्ने अवस्था रहेको छ। तपाईलाई आफूभन्दा अग्रजहरूको साथ सहयोग प्राप्त हुने हुँदा तपाईलाई हौसला पनि मिल्नेछ। नयाँ कार्यहरूमा अथवा आफ्नै कार्यमा पनि निरन्तरता दिन तपाईलाई सहज हुनेछ। कार्यमा सफलता, नयाँ अवसरको सिर्जना पनि हुनेछ। मनमा सन्तोष प्राप्त हुनेछ। शत्रु पक्षप्रति सकारात्मक बन्दै जाने अथवा शत्रु पक्ष तपाईप्रति सकारात्मक बन्दै जाने अवस्था बन्नेछ। इच्छा सिद्धि हुनेछ भने तपाईलाई आकस्मिक धन लाभको योग पनि रहेको छ। आफूभन्दा अग्रज तथा विशिष्ट व्यक्तिहरूसँगको भेटघाट बढेर जानेछ भने ती व्यक्तिहरूले तपाईलाई दिएको सुझाव, सल्लाह, साथ सहयोगले अझ तपाईलाई हौसला वृद्धि भएर जानेछ। तपाई आफ्नो राम्रो कर्म गर्दै सकारात्मक सोच लिएर अगाडि बढ्नुहोला। तपाईलाई हरेक क्षेत्रबाट तपाईलाई राम्रो प्रतिफलमुखी बन्नेछ। व्यापार व्यवसायका क्षेत्रमा पनि तपाईलाई राम्रो प्रतिफलमुखी बन्नेछ। तपाईले पहेँलो वस्तुहरूको व्यापार व्यवसाय गर्नुभयो, रातो वस्तुको, गुलाबी वस्तुको अथवा भनौँ तपाईले कुनै पनि सुक्खा जिनिसहरूको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, तपाई किराना पसल गर्दै हुनुहुन्छ, कपडा गर्दै हुनुहुन्छ, सुन चाँदीको व्यापार व्यवसायमा हुनुहुन्छ, यस्ता व्यापार व्यवसायहरूबाट तपाईलाई राम्रो प्रतिफल प्राप्त हुनेछ, आर्थिक लाभ हुनेछ। विद्यार्थी वर्गहरूका लागि अलि बढी मेहनत गर्नुपर्नेछ, मन लगाएर अगाडि बढ्नुपर्नेछ। मन लगाएर तपाईले आफ्नो पढाइलाई परीक्षा प्रतियोगितामा ध्यान दिएर अगाडि बढ्नु भएको खण्डमा तपाईलाई सफलता मिल्नेछ। तर तपाईलेमा के हुनेछ त भन्दाखेरि दोधारेपन। यो दोधारेपनले के गर्ने, कुन विषय पढ्ने, के गर्ने, कहाँ गएर पढ्ने, कसकामा बसेर पढ्ने, बोडस बस्ने कि घरबाटै धाउने कि, हो यस्ता कुराले चाहिँ तपाईलाई अनावश्यक डेरा जमाउनेछ तपाईको दिमागमा। यी कुरालाई तपाईले विशेष ख्याल गर्नुहोला र तपाईमा दोधारेपन आयो भने आफूले साथ सहयोग लिन सक्ने मान्छेहरूबाट, भरपर्दो मान्छेबाट, व्यक्तिबाट, अग्रजहरूबाट तपाईले सुझाव सल्लाह लिएर अगाडि बढ्न सक्नुहुनेछ भने स्वास्थ्यको कुरा गर्दा तपाईमा घुँडा तथा जोर्नीको समस्या बढेर जानेछ। माताको स्वास्थ्यमा खर्च गरेर तपाईको खर्च माताको स्वास्थ्यमा अलि बढी हुन सक्नेछ। प्रेसरको समस्या बढ्नेछ भने पति पत्नीको समस्यामा पनि अथवा पति पत्नीको स्वास्थ्यमा पनि केही समस्या उत्पन्न हुनेछ। अब तपाईका लागि चन्द्र गोचर अनुसार केही नराम्रा दिनहरू रहेका छन्। 6 गते, 7 गते, 8 गते र 17 गते यी दिनहरूमा तपाईले विशेष सावधानी अपनाउनु पर्नेछ भने अति राम्रा दिनहरूमा 5 गते, 12 गते र 19 गते अति राम्रो दिन रहेको छ। तपाईका लागि यो महिना शुभ रङ रातो रहेको छ, अशुभ रङ पहेँलो रहेको छ, शुभ बार बुध रहेको छ भने तपाईका लागि शुभ अङ्क कुन रहेको छ त भन्दाखेरि शुभ अङ्क तपाईका लागि 5 रहेको छ। यो मन्त्र यो महिना तपाईले कुनै पनि कर्ममा अगाडि बढ्दै हुनुहुन्छ भने कार्य सिद्धि गर्नको निम्ति ओम श्री गणेशाय नमः यो मन्त्र पाठ गरेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। तपाईको यो महिना मंगल बनोस्, उत्तम बनोस्। धन्यवाद।
कन्या राशि।
तपाई कन्या राशि हुने जातकका लागि यो 2079 साल असारको महिना कस्तो रहनेछ, आउनुहोस् चर्चा परिचर्चा गरौँ। तपाई कन्या राशिका जातकका लागि यो असारको महिना सूर्य तपाईको राशिबाट द्वितीय भावको स्वामी दशम भावमा अथवा भनौं तपाईको कर्म स्थानमा रहेर महिनाभरि नै गोचर गर्नेछ। यसर्थ सूर्यले तपाईको कर्म क्षेत्रमा यदि तपाई सरकारी नोकरी जन्य क्षेत्रमा कार्यरत हुनुहुन्छ, सेना, प्रहरी, प्रशासन, वकिल, कानुन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि यी क्षेत्रमा राम्रो सफलता मिल्नेछ भने अन्य क्षेत्रमा रहेर कार्य गर्नेहरूका लागि पनि सूर्यको सकारात्मक प्रभाव तपाईको कर्म क्षेत्रमा जानेछ। तपाईको आफ्नो कर्म क्षेत्रमा मन लागेर तपाईले काम गर्न सक्नुहुनेछ भने सफल बन्न सक्ने समय यो असारको महिना रहेको छ कन्या राशिका जातकहरूका लागि। भने नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने पनि केही प्रयास गर्दा अथवा सानो प्रयासबाट पनि जागिर नोकरी हात पर्न सक्ने समय रहेको छ। अझ विशेष गरेर बृहस्पति ग्रहले स्कुल, कलेज, स्टेसनरी सम्बन्धी अथवा कर्मकाण्ड सम्बन्धीका क्षेत्रमा, ज्योतिषका क्षेत्रमा अथवा बोलेर काम गर्ने क्षेत्रमा, वाणीको प्रयोग गर्ने क्षेत्रमा तपाईको वाणीमा अझै बढी सामर्थ्यता प्रदान गर्न सक्नेछ बृहस्पति ग्रहले। तपाई कन्या राशिका जातकका लागि अझ बढी प्रतिफलमुखी बन्ने देखिन्छ जुन बृहस्पति ग्रहले तपाईलाई दिइरहेको छ। तर बिजुली बत्ती, हात हतियारसँग सम्बन्धित काममा हुनुहुन्छ भने चाहिँ विशेष सावधानी अपनाउनुहोला। तपाईले ती क्षेत्रमा कार्य गर्दाखेरि चोटपटकको भय रहनेछ भने दुर्घटनाको पनि भय रहेको छ। साथै रात्रिकालीन काममा पनि सावधानी अपनाउनु पर्ने समय रहेको छ। अब चर्चा गरौँ व्यापार व्यवसाय। व्यापार व्यवसायको कुरा गर्दाखेरि कागज, सेतो जिनिस, पहेँलो वस्तुहरूको व्यापार व्यवसायमा हुनुहुन्छ, स्टेसनरी आदिको व्यापार व्यवसायमा हुनुहुन्छ भने तपाईलाई यी क्षेत्रमा राम्रो प्रतिफल प्राप्त हुनेछ। यस्तै काठ, फलाम, जग्गा जमिनको व्यापार व्यवसायमा भने तपाईले सोचे जति फाइदा लिन सक्नुहुने छैन। शिक्षा क्षेत्रको कुरो गर्दा शिक्षा क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि राम्रो प्रतिफलमुखी बन्दै जानेछ यो महिना। तपाईको सानो प्रयासबाट पनि तपाई सफल बन्ने समय रहेको छ। पढाइका सिलसिलामा तपाई वैदेशिक यात्राको योजना बनाइरहनु भएको छ भने यो महिना तपाईलाई सो यात्राको पनि अवसर मिल्नेछ भने विदेशमै रहेर शिक्षालाई अगाडि बढाउने विद्यार्थीहरूका लागि पनि राम्रो अवसर मिल्नेछ। परीक्षा प्रतियोगिताहरूमा तपाईले अरूलाई पछि पार्दै आफू अगाडि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि चोटपटकको भय रहनेछ, दुर्घटनाको भय रहनेछ। यसर्थ यात्रा गर्दाखेरि, हात हतियार चलाउँदाखेरि अत्यन्तै संयम भएर अगाडि बढ्नुहोला। अब चर्चा गरौँ पारिवारिक सम्बन्ध। मंगलले 17 गतेसम्म केही तनाव बढाउन सक्नेछ। घरमा कलहको अवस्था बन्न सक्नेछ। श्रीमान श्रीमतीका बीचमा पनि केही दूरी बढ्न सक्नेछ। सानो कुरालाई पनि ठूलो इस्यु बनाएर घरमा सोही कुराले कलहको अवस्था बनाउन सक्नेछ। मनमा केही तिक्तताको अवस्था बन्न सक्नेछ। मन खिन्न रहनेछ भने क्रोध बढाउनेछ। तपाई आफैमा पनि क्रोध बढाउन सक्ने हुँदाखेरि आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्नेछ। 17 गतेपछि भने बिस्तारै सुधार हुँदै जाने समय रहेको छ।
प्रेम जीवन। प्रेम जीवनमा सामान्य मतभेद बाहेक तपाईका लागि राम्रै रहनेछ। यसर्थ आफ्नो प्रेमी साथीको मनोभावना बुझेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। अब चर्चा गरौँ चन्द्र गोचर अनुसार तपाईका लागि नराम्रा दिनहरू कुन कुन रहेका छन्, यसैगरी अति नराम्रो दिनहरू कुन कुन रहेको छन् भने यो महिना 10 गते, 11 गते, 18 गते, 19 गते र 20 गते तपाईका लागि नराम्रा दिनहरू रहेका छन्। त्यसमा पनि अझ विशेष नराम्रो दिन 11 गते र 18 गते रहेको छ। यी दिनहरूमा विशेष सावधानीपूर्वक तपाईले आफ्नो कर्म गर्नुहोला। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने यी दिनहरूमा नगर्नु नै राम्रो हुनेछ। अब तपाईका लागि शुभ अङ्क 1, 4, 5 यी तीनटा अङ्क तपाईका लागि शुभ रहेको छ भने शुभ रङ आकाशे, शुभ बार आइतबार रहेको छ भने तपाईका लागि शुभ दिशा उत्तर दिशा रहेको छ। तपाईले ओम मंगलाय नमः यो मन्त्रलाई 10 पटक पाठ गरेर आफ्नो नियमित कर्ममा अथवा समस्यामा फँसेको बेलामा यो मन्त्र पाठ गर्नुहोला र प्रत्येक दिन बिहान बिहान यो मन्त्र पाठ गर्नुभयो र मंगलबारका दिन तपाईले शुद्ध शाकाहारी भोजन गरेर यो मन्त्र जप गर्नुभयो भने तपाईका दिन र मास मंगल बन्दै जानेछन्। तपाईको दिन र मास मंगल बनोस्। धन्यवाद।
तुला राशि,
तपाई तुला राशिका जातकका लागि यो 2079 साल असारको महिना कस्तो रहनेछ, कुन कुन क्षेत्रमा रहेर कर्म गर्नेहरूका लागि कस्तो रहनेछ, आउनुहोस् चर्चा परिचर्चा गरौँ। यो महिना सूर्य तपाईँको आय स्थानमा, जागिरको स्थानको मालिक तपाईँको नौ भावमा अथवा भाग्य भावमा रहेर गोचर गर्नेछ। यसो हुँदा के हुन्छ त भन्दा यो महिना तपाईँलाई सूर्यले भरपूर साथ दिनेछ अथवा भनौँ भाग्य वृद्धि गर्नका निम्ति सूर्य दायाँ रहनेछन्। जागिर पेसामा हुनुहुन्छ अथवा कुनै पनि व्यापार व्यवसायमा रहनेहरूका लागि, दैनिक जीवन व्यतीत गर्नेहरूका लागि तपाईँका लागि राम्रो बन्नेछ। के केमा भन्दा जागिरमा, पेसामा, व्यवसायमा यी क्षेत्रहरूबाट आफ्नो जीविकोपार्जन गर्नेहरू, कर्म गर्नेहरूका लागि विशेष राम्रो बन्नेछ। आफ्नो क्षेत्रबाट प्रशस्त धन लाभ हुने समय रहेको छ। धार्मिक कार्यमा मन जानेछ भने दिनदुखीहरूको सेवामा पनि मन जानेछ। तपाईले अझ बढी तीर्थ, व्रत, धर्म, कर्म गर्नुभयो भने तपाईका लागि अझै बढी राम्रो हुनेछ भने घरमा शुभ कर्म गर्ने योग पनि रहेको छ। यस्ता कार्यले मनमा शान्तता प्रदान हुनेछ। कर्म क्षेत्रमा पनि तपाईको कर्म क्षमता वृद्धि भएर जानेछ। तर मंगल तपाईको व्यापार तथा दोस्रो भावको स्वामी छैटौं भावमा रहने हुँदा फजुल खर्च पनि बढेर जानेछ। जग्गा जमिनको कारोबारमा झमेला आइपर्न सक्नेछ भने कुटुम्बसँग पनि सम्बन्ध बिग्रिन सक्ने देखिन्छ। तपाईको मध्य समयमा भने त्यस्ता कारोबार र व्यवहारमा संयमता अपनाउनु राम्रो हुनेछ। तपाईले आफ्नो बुद्धिलाई सही तरिकाले सदुपयोग गरेर बुद्धिको सही प्रयोग गरेर अगाडि बढ्नुहोला। मध्यमास पश्चात भने मंगल सप्तम भावमा उच्च रहने हुँदा बिस्तारै सकारात्मक बन्दै जानेछ। अब चर्चा गरौँ व्यापार व्यवसाय। व्यापार व्यवसायलाई हेर्दै गर्दा मध्यमासम्म नयाँ लगानीमा हात नहाल्नु नै राम्रो हुनेछ अथवा पुरानै गरिरहेको कर्मलाई निरन्तरता दिनु राम्रो हुनेछ। धन अनावश्यक फस्न सक्नेछ, विश्वासिलो पात्रद्वारा पनि धनको हानि हुन सक्नेछ भने मध्यमासपछि समय फेरि व्यापार व्यवसायका निम्ति तपाईले गर्नुभएको लगानीमा राम्रो प्रतिफल दिन सक्ने समय रहेको छ। अत्यन्तै राम्रो समय भएर गएको छ मध्यमासपछि, तर खर्चमा भने बढोत्तरी हुनेछ। विद्यार्थी वर्गका निम्ति शिक्षा क्षेत्र हेर्दै गर्दाखेरि इन्जिनियरिङ, IT, प्राविधिक, मेडिकल लगायतका क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रमा विद्यार्थीहरूका लागि अझ बढी प्रतिफलमुखी बन्नेछ। साथै अध्ययनका सिलसिलामा वैदेशिक यात्रामा जान चाहनेहरूका लागि पनि शुभ फलदायी रहनेछ। अन्य क्षेत्रका विद्यार्थीहरूलाई पनि मध्यम फलदायी नै रहनेछ। स्वास्थ्यको कुरा गर्दा खासै त्यत्रो ठुलो समस्या नआए पनि खुट्टा तथा हाडको समस्याले केही सताउन सक्नेछ भने मौसमी रुगा खोकीले पनि सताउन सक्नेछ। पारिवारिक तथा प्रेम सम्बन्ध, आमाको स्वास्थ्यमा केही समस्या आउन सक्नेछ, आमासँग केही दूरी बढ्न सक्नेछ भने तपाईँ आफूले पनि अग्रजहरूसँग सरसल्लाह तथा आफ्ना मान्यजनहरूसँग सरसल्लाह लिएर र तपाईँ आफूले पनि सम्मान तथा सत्कार भाव प्रकट गरेर अगाडि बढ्नुभएको खण्डमा राम्रो बन्नेछ। श्रीमान श्रीमतीका बीचमा सामान्य खटपटी बढ्ने समय रहेको छ। यसर्थ तपाईले आफ्नो श्रीमान श्रीमती बीचमा एउटा विश्वास कायम गर्नुहोला। प्रेमी जीवनका निम्ति प्रेमी प्रेमिकाका बीचमा पनि शनिको प्रभावले गर्दा केही असमझदारी बढ्न सक्नेछ। राहु र केतुले तपाईलाई खराब फल दिने हुँदा यी ग्रहहरूको शान्ति गराउन जरुरी छ, जसले गर्दा तपाईको प्रेम जीवनमा, व्यापार व्यवसायमा, अरू कुरामा पनि तपाईलाई अझ बढी राम्रो हुनेछ। अब चन्द्र गोचर अनुसार तपाईका यो महिनामा खराब दिनहरू कुन कुन रहेका छन् त भन्दाखेरि 12 गते, 13 गते, 22 गते र 23 गते तपाईका लागि नराम्रो रहेका छन् भने शुभ अङ्क 2 र 3, शुभ रङ खराने अथवा खैरो, शुभ बार शुक्रबार अथवा बुधबार रहेको छ। तपाईले ओम केम केतवे नमः अथवा ओम राम राहवे नमः यी मन्त्रलाई 18 पटक जप गरेर अगाडि बढ्न खोज्नु भएको खण्डमा अथवा तपाईले कुनै कार्यमा फस्नु भएको छ, अप्ठ्यारोमा हुनुहुन्छ भने यो मन्त्र पाठ गरेर अगाडि बढ्नु भएको खण्डमा तपाईको लागि राम्रो बन्नेछ। तपाईको यो महिना र यो महिनाका हरेक दिनहरू सफल बनुन्, सुखमय बनुन्। धन्यवाद।
वृश्चिक राशि,
तपाई वृश्चिक राशिका जातकका लागि यो 2079 साल असारको महिना कस्तो रहनेछ, आउनुहोस् समग्र चर्चा परिचर्चा गरौँ। यो महिना तपाईको राशिमा मंगल, बुध, बृहस्पति र राहु ग्रह यी चारवटा ग्रहले राम्रो अवस्था बनाउनेछ। मंगलले 17 गतेपछि सुख अर्थात् लाभ भन्ने फल दिँदैछ। आर्थिक रूपमा सबल बनाउने, सुखभोग गर्न पाउने र आफ्नो कर्मक्षेत्र विशेष जग्गा, जमिन, माटो, फलाम, IT, प्राविधिक, इन्जिनियरिङ, मेडिकल, सेना आदिका क्षेत्रमा, सेना पुलिस आदिका क्षेत्रमा रहेर कर्म गर्दै हुनुहुन्छ भने यी क्षेत्रहरूमा तपाईलाई विशेष लाभ मिल्नेछ भने मंगलले तपाईलाई राम्रो फल दिनेछ। होटल मोटलको कार्यक्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट पनि तपाईलाई राम्रै लाभ मिल्नेछ। यसैगरी बुध ग्रहले पनि 14 गते पश्चात अन्नादि लाभ भन्ने फल दिँदैछ। अर्थात् कृषि, पशुधनका क्षेत्रमा, अन्न बालीका क्षेत्रमा, लसका चिजका क्षेत्रमा र तपाईँ बोलीसँग सम्बन्धित काममा हुनुहुन्छ अथवा मार्केटिङ, शिक्षण, ज्योतिष, कर्मकाण्ड, परामर्श केन्द्र आदिका क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट पनि प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। यसैगरी बृहस्पति ग्रहले पनि सन्तान लाभ सुखम, तपाईलाई सन्तानको पक्षबाट पनि लाभ प्राप्त हुनेछ, सन्तान प्राप्त हुनेछ, सुख प्राप्त हुनेछ र तपाईलाई तपाईका क्षेत्रमा लाभ प्राप्त हुनेछ। तपाईलाई बृहस्पति ग्रहले कहाँ कहाँ लाभ दिन्छ त भन्दाखेरि पीत वस्तु, पहेँलो वस्तुको व्यापार व्यवसायमा, तपाईलाई शिक्षा सम्बन्धीका क्षेत्रमा, कर्मकाण्ड सम्बन्धीका क्षेत्रमा, तपाई कलाकारिताका क्षेत्रमा, यी क्षेत्रहरूमा तपाईलाई अझ बढी फाइदा बृहस्पति ग्रहले दिनेछ भने शनि ग्रहले पनि धातु, इलेक्ट्रोनिक्स लगायतका क्षेत्रमा रहेर कार्य गर्दै हुनुहुन्छ भने तपाईलाई फाइदा दिनेछ। शनि ग्रहले अझै तपाईलाई माटो, फलाम सम्बन्धीका चिजहरूमा अझ बढी फाइदा दिनेछ। यसर्थ तपाईले चारवटा ग्रहले तपाईलाई अझै राम्रो गर्नेछ। अब यसै गरी राहु ग्रह राजनीतिको कारक हो, सामाजिक क्षेत्रको कारक ग्रह हो। राहुले तपाईलाई राजनीति तथा सामाजिक क्षेत्रमा रहेर कार्य गर्ने मानिसहरूका लागि, व्यक्तिहरूका लागि लाभ प्राप्त हुनेछ। तपाईले यी क्षेत्रहरूमा मान, सम्मान, प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिक क्षेत्रबाट पनि तपाईलाई सफल नै रह्यो। यसैगरी रात्रिकालीन कार्यमा हुनेहरूका लागि पनि लाभ सुखम भन्ने फल प्राप्त हुनेछ। जो जो रात्रिकालीन समयमा तपाईहरू कार्य गर्नुहुन्छ, रात्रिकालीन कार्य छ यहाँको भने ती क्षेत्रहरूमा पनि तपाईलाई लाभ पनि हुनेछ र सुख पनि प्राप्त हुनेछ। अब चर्चा गरौँ व्यापार व्यवसाय। व्यापार व्यवसायका क्षेत्रमा हेर्दै गर्दाखेरि तपाईलाई कुन कुन क्षेत्रमा कति गतेदेखि राम्रो, कुन कुन व्यापारमा कति गतेदेखि राम्रो भन्ने कुरामा मैले माथि पनि चर्चा गरेको छु। कुन कुन क्षेत्रसँग राम्रो थियो तिनै क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। र विलासिताको सामान व्यापार व्यवसायमा भने चाहिँ तपाईँ केही सावधान हुनुपर्नेछ। यी क्षेत्रमा घाटा बिहोर्न सक्नुहुन्छ। अरू बाँकी रहेका अरू क्षेत्रमा तपाईलाई व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईलाई फाइदा हुनेछ। शिक्षा क्षेत्र विद्यार्थी वर्गका लागि पनि पढाइमा मन जानेछ, इच्छा शक्तिमा वृद्धि भएर जानेछ। शिक्षालाई लिएर अथवा तपाईँ चाहिँ अध्ययन अध्यापनका निम्ति वैदेशिक यात्रामा हुनुहुन्छ, वैदेशिक शिक्षाका निम्ति हुनुहुन्छ भने पनि तपाईका लागि शुभ रहनेछ। भने कुनै पनि परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने गरिब दिन दुखीलाई सहयोग गरेर सहभागी हुन जानुभएको खण्डमा अझ बढी राम्रो नतिजा आउनेछ। स्वास्थ्यको कुरा गर्दा पेटसँग सम्बन्धित समस्या देखा पर्नेछ।
पेट पोल्ने, ग्यास्ट्रिक, पाचन प्रक्रियासँग समस्याले सताउनेछ भने पारिवारिक रूपमा हेर्दै गर्दाखेरि पारिवारिक बेमेलको अवस्था बन्नेछ। पति पत्नी बीचमा तिक्तताको अवस्था सुरु हुनेछ। मानसिक समस्याले डेरा जमाउनेछ। सानो कुरा पनि ठुलो इस्यु बन्न सक्ने हुँदाखेरि परिवारमा एउटा विश्वास कायम गरेर अगाडि बढ्न जरुरी छ। र यसै गरी प्रेम जीवनको कुरा गर्दा आफूमा तपाईमा उत्पन्न भएको ओभर कन्फिडेन्टका कारण परिवार तथा प्रेम जीवनमा केही समस्या उत्पन्न हुनेछ। श्रीमान श्रीमतीका बीचमा पनि मैले अघि पनि भनेको छु, पर व्यक्तिसँगको विषयलाई लिएर केही तनाव उत्पन्न हुनेछ। श्रीमान श्रीमतीका बीचमा आउन सक्ने पर व्यक्तिहरू, परपुरुष अथवा पर स्त्रीसँगको संसर्ग, अझ विशेष त यौनिकताको विषयलाई तपाईँले टाढा राख्नु जरुरी छ। यो कुरालाई टाढा राख्नुभयो भने तपाईँको फेरि श्रीमान श्रीमतीको बीचको सम्बन्धमा पनि त्यत्रो समस्या आउने छैन र यसका लागि तपाईँ विशेष सजग रहनुहोला भने प्रेम जीवनमा पनि यौनिकताका कुराले समस्या बढाउन सक्नेछ। यौनिकता भनेपछि तपाईँले बुझिहाल्नुहोला, यौनिकताका कुरालाई तपाईँले फोकस पनि नगर्नुहोला र अरू व्यक्तिसँग पनि संसर्गमा नरहनुहोला। अब यो महिना तपाईँका लागि कुन कुन दिन नराम्रो छ त भन्दा चन्द्र गोचर अनुसार तपाईँका लागि यो महिना 1 गते, 6 गते, 9 गते, 15 गते, 16 गते, 24 गते र 25 गते नराम्रा दिनहरू रहेका छन्। र तपाईँका लागि शुभ अङ्क 5, शुभ रङ गुलाबी, शुभ बार शनिबार रहेको छ भने शुभ दिशा पूर्व दिशा रहेको छ। तपाईँले यो महिना ओम सोम शुक्राय नमः यो मन्त्र 7 पटक पाठ गरेर अगाडि बढ्नु भएको खण्डमा तपाईँका लागि यो महिना र दिनहरू, यो महिनाका दिनहरू मङ्गल बन्दै जानेछन्। तपाईँको दिन र मास मङ्गल बनुन्। धन्यवाद। धनु राशि। तपाई धनु राशिका जातकका लागि यो 2079 साल असारको महिना कस्तो रहनेछ, कुन कुन क्षेत्रमा कस्तो प्रभाव रहनेछ, आउनु समग्र चर्चा परिचर्चा गरौँ। शुक्र ग्रह तपाईँको पञ्चम स्थानमा बसेर महिनाको सुरुवाती समयमा नै सुख पुत्र लाभ, सुख पनि पुत्र पनि लाभ पनि भन्ने फल दिँदैछ। यो फलले तपाईँलाई आफ्ना सन्तानको पक्षबाट भरपूर सुख शान्ति र आर्थिक लाभ प्राप्त हुनेछ भने सन्तान सुख प्राप्त गर्ने समय पनि रहेको छ भने तपाईँ पुत्र लाभको अवस्था तपाईलाई बन्न सक्नेछ। यसैगरी यदि तपाईँ गीत, सङ्गीत, कलाकारिता, पत्रकारिता, ट्राभल, टुरिज्म, रेस्टुरेन्ट, मनोरञ्जन लगायतका क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट पनि तपाईलाई प्रशस्त लाभ प्राप्त हुनेछ भने राहु ग्रह पनि पञ्चम भावमा 3 को अङ्कमा रहेर उच्च भई गोचर गर्ने हुँदा यदि तपाईँ राजनीतिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ भने यी क्षेत्रबाट तपाईलाई मान सम्मान प्राप्त हुने योग रहेको छ भने तपाईँ सामाजिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, एनजिओ आइएनजीका क्षेत्रमा रहेर कार्य गर्दै हुनुहुन्छ भने यी क्षेत्रमा पनि तपाईलाई राम्रो प्रतिफलमुखी बन्नेछ। तर यी कार्यहरूमा भने, यी कार्य गर्दा भने महिनाको पूर्वार्ध मात्र राम्रो हुनेछ। दोस्रो हप्ता पछिको समय भने अलि तपाईले सोचे जस्तो नहुन सक्छ। विशेष गरेर सूर्योदय पूर्वको 30 मिनेट र सूर्योदय पश्चातको 30 मिनेट विशेष भन्दा पनि विशेष अझ लाभदायक तपाईका लागि बन्नेछ। केतु ग्रहले पनि तपाईलाई अध्ययन अनुसन्धानका क्षेत्रमा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने धातु, माटो, काठ, पात, फलाम आदिको क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा रहेर काम गर्नेहरूका लागि राम्रो प्रतिफलमुखी बन्नेछ। यी क्षेत्रमा रोजगारीमा रहनेहरूका लागि, व्यापारमा, व्यवसायमा, नोकरीमा रहनेहरूका लागि पनि के छ त भन्दाखेरि राम्रो बन्नेछ। तर के छ त भन्दाखेरि काठ, फलाम, धातुका जिनिसहरूमा भने अलि संयमता चाहिँ अपनाउनु पर्नेछ, चोटपटकको भय रहन सक्नेछ। शिक्षा क्षेत्रको कुरा गर्दाखेरि मध्यमासम्म अत्यन्त राम्रो फल प्राप्त हुनेछ। पढाइमा मन जानेछ, परीक्षा प्रतियोगिताहरूमा सफल बन्न सक्नेछ। तपाईले अरूलाई परीक्षा प्रतियोगितामा परास्त पार्दै आफू अब्बल बन्न सक्नुहुनेछ भने मध्य पश्चातको समय अथवा मध्य मास पश्चातको समयमा भने मध्यम मात्र प्रतिफलमुखी बन्नेछ। यसर्थ मेहनत पर्याप्त गर्नुपर्नेछ। स्वास्थ्यको कुरा गर्दा कफ अथवा घाँटीको समस्या देखा पर्नेछ अथवा पुरानो समस्या हुनेहरूका लागि बढोत्तरी भएर जानेछ। अर्थात् बिहान बेलुका उमालेर सेलाएको मनतातो पानीमा हल्का नुन हालेर तपाईले कुल्ला गर्नु उत्तम हुनेछ। खानपानमा विशेष ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। पारिवारिक तथा प्रेम सम्बन्धको कुरा गर्दा दाम्पत्य जीवनमा सामान्य खटपट तथा बाह्य व्यक्ति अथवा बाह्य स्त्री अथवा बाह्य पुरुषको प्रभावका कारण समस्या उत्पन्न हुन सक्नेछ। प्रेम जीवनको कुरा गर्दा प्रेम जीवन सफल नै देखिन्छ, राम्रै देखिन्छ, तर प्रेमी साथीको भावना बुझेर समय पर्याप्त दिएर प्रेमी साथीको मनोभावना अन्तर्गत अगाडि बढ्नुपर्ने चाहिँ अवश्य पनि देखिन्छ। चन्द्रगोचर अनुसार यो महिना केही नराम्रा दिनहरूमा 3 गते, 4 गते, 6 गते, 7 गते, 17 गते, 26 गते र 30 गते रहेको छ भने यो महिना तपाईका लागि शुभ अङ्क 2 र 6, शुभ रङ खरानी, शुभ दिशा पश्चिम र शुभ बार सोमबार रहेको छ। ओम केम केतवे नमः यो मन्त्रलाई 18 पटक पाठ गरेर तपाईले प्रत्येक बिहानी पाठ गर्नुभयो पूर्व फर्केर अथवा कुनै समस्यामा फँसेको बेलामा यो मन्त्र पाठ गर्नुभयो भने तपाईलाई समस्याबाट मुक्त गराउनका निम्ति केतुले अहम भूमिका खेल्नेछ भन्दै तपाईको यो महिना सफल बनोस्, सुखमय बनोस्। धन्यवाद।
मकर राशि,
तपाई मकर राशिका जातकका लागि 2079 सालको असारको महिना कस्तो रहनेछ आउनुहोस् चर्चा परिचर्चा गरौँ। सूर्य ग्रह तपाईको राशिबाट छैटौं स्थानमा रहेर महिनाभरि नै गोचर गर्नेछ र यसले तपाईलाई रोगनाशम रिपु अथवा शत्रुनाशम भन्ने फल प्रदान गर्नेछ। यसबाट तपाईका शत्रु पक्षहरू कमजोर बन्न सक्नेछन् भने तपाईमा पनि भएको रोग व्याधबाट पनि तपाईले छुटकारा पाउन सक्नुहुनेछ अथवा तपाईले ती रोग व्याध, पुराना रोग व्याधहरूबाट पनि राहतको महसुस गर्ने अवस्था सूर्य ग्रहले बनाउनेछ। यसैगरी तपाई जागिरे जीवनमा हुनुहुन्छ भने रोजगारीको सिलसिलामा वैदेशिक यात्रामा रहनेहरूका लागि पनि राम्रो अवस्था आइपर्नेछ। नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने यो महिना सानो प्रयासबाट पनि राम्रो अवसर मिल्नेछ। धेरै नहौसिकन तपाई निरन्तर आफ्नो कर्ममा लाग्नुहोला, जसले गर्दा तपाईलाई अझ बढी फाइदा प्रदान गर्नेछ। यसैगरी मंगल ग्रह 17 गतेसम्म तृतीय भावमा रहेर राम्रो अवस्था बनाउनेछ। यसले सुखश्री प्राप्ति भन्ने फल तपाईका लागि प्रदान गर्नेछ। यसले तपाई यदि सेना, प्रहरी, माटो, फलाम, काठ, पाट, IT प्राविधिक आदिका क्षेत्रमा हुनुहुन्छ, खोज अनुसन्धानका क्षेत्रमा हुनुहुन्छ भने मंगलले तपाईलाई 17 गतेसम्म सो क्षेत्रबाट सुख तथा श्री प्राप्ति अथवा सम्पत्ति, मान, सम्मान, जीवनसाथी लगायत सम्पूर्ण क्षेत्रमा सन्तोष प्रदान गर्नेछ भने जग्गा जमिनको आदिको व्यापार व्यवसायमा पनि लाभ प्रदान गर्नेछ। तर बुध ग्रह त्यति सकारात्मक नहुँदा कृषि, पशुधन, सेयर बजार आदिका क्षेत्रमा भने त्यति लाभ उठाउन सक्नुहुने छैन। सेयर बजारमा लगानी गर्दाखेरि तपाईले पानीजन्य चिजमा, हाइड्रो पावरको क्षेत्रमा अथवा धातुजन्य उत्पादनको क्षेत्रमा लगानी नगर्नुहोला। ब्याङ्किङ क्षेत्रतिर लगानी गर्नु भने ठिकै हुनेछ, नोक्सानी बिहोर्नु पर्न सक्ने हुनेछ भने तपाईलाई बुध ग्रहले बाणीमा पनि समस्या ल्याइदिन सक्छ। यसर्थ संयम भएर बोल्ने गर्नुहोला। व्यापार व्यवसायको कुरा गर्दा शुक्र ग्रहले तपाईलाई 3 गते पश्चात र 28 गते अगाडिको बीचको समय अत्यन्तै राम्रो भएर रहने देखिन्छ। तपाई यदि मनोरञ्जनका क्षेत्रमा खेलकुद, गीत सङ्गीत, धार्मिक सामग्री, सजावटका सम्बन्धमा, विलासिताको सामग्रीको व्यापार व्यवसाय तथा त्यो क्षेत्रमा रोजगारीमा हुनुहुन्छ भने अत्यन्तै राम्रो प्रतिफल प्रदान गर्नेछ। यसैगरी होटल, मोटल, रेस्टुरेन्ट, कस्मेटिक क्षेत्रमा पनि अग्रसरता देखाउनु भएको खण्डमा तपाईलाई राम्रो सम्भावना रहेको छ। तर धातुको व्यापार व्यवसाय तथा कार्यमा अथवा रात्रिकालीन कार्यमा, शिक्षा, हात हतियार, सवारी साधनको व्यापार व्यवसाय र कार्यमा हुनेहरूले भने विशेष सजग र सावधानी अपनाउनु पर्नेछ। शिक्षा क्षेत्रका कुरा गर्दाखेरि विद्यार्थी वर्गका लागि यो महिना मेहनत बढी तर प्रतिफल कम हुने समय रहेको छ भने दोधारेपना, यो विषय पढ्ने कि त्यो विषय पढ्ने कि यहाँ बसेर पढ्ने कि उहाँ बसेर पढ्ने कि कहाँ के गर्ने, कसको कुरा सुन्ने भन्ने विषयले डेरा जमाउन सक्नेछ। यसर्थ एकाग्र भएर आफ्नो मनलाई थिर बनाएर आफ्ना लागि सही व्यक्तिहरूको सुझाव सल्लाह लिएर, अग्रजहरूको, गुरुहरूको सुझाव सल्लाह लिएर अगाडि बढ्नु भएको खण्डमा तपाईलाई राम्रो हुनेछ। र अब स्वास्थ्य क्षेत्रको कुरा गरौँ। स्वास्थ्य क्षेत्रको कुरा गर्दा दुर्घटनाको भय रहने सम्भावना रहेको छ। चोटपटक लाग्न सक्नेछ, हतियारले काट्न सक्नेछ भने बुध ग्रह प्रतिकूल हुनाले गर्दाखेरि चर्म तथा छाला सम्बन्धीका समस्याहरू देखा पर्न सक्नेछन्।
अब चर्चा गरौँ पारिवारिक तथा प्रेम सम्बन्ध। सुरुवाती समयमा आमासँगको सम्बन्धमा केही धमिलोपना आउन सक्नेछ भने परिवारमा आफूभन्दा अग्रजसँग सम्बन्ध केही बिग्रन सक्नेछ। पति पत्नी बीचमा पनि पर्याप्त समय अभावले गर्दा केही दूरी बढ्न सक्नेछ। तर प्रेमी प्रेमिकाका बीचमा चाहिँ सुरुवातका 2 देखि 3 दिन र अन्तिमका 2 देखि 3 दिनदेखि बाहेकका बीचका समयमा राम्रो रहनेछ। चन्द्रगोचर अनुसार तपाईका लागि 1 गते, 2 गते, 19 गते, 20 गते, 27 गते, 28 गते र 29 गते नराम्रो समय रहेको छ। यो महिना तपाईका लागि शुभ अङ्क 3, शुभ रङ खरानी, शुभ दिशा दक्षिण र शुभ बार आइतबार रहेको छ। यो महिनालाई अझ राम्रो बनाउनका निम्ति तपाईले ओम ग्रेणीम सूर्याय नमः यो मन्त्रलाई 12 पटक पाठ गरेर अगाडि बढ्न खोज्नु भएको खण्डमा तपाईको दिन र मास मंगल बनेछ। तपाईको दिन र मास मंगल बनोस्। धन्यवाद।
कुम्भ राशि।
तपाई कुम्भ राशिका जातकका लागि 2079 साल असारको महिना कस्तो रहनेछ? तपाईको समग्र क्षेत्रमा कुन कुन ग्रहको प्रभाव कस्तो कस्तो रहनेछ, आउनुहोस् चर्चा परिचर्चा गरौँ। यो महिना कुम्भ राशिका जातकका लागि असाध्यै राम्रो भएर आएको छ। 14 गतेसम्म बुध ग्रहले धनसुतादि लाभ भन्ने फल दिँदैछ। यसले तपाईलाई धन पनि दिँदैछ भने पुत्र लाभ अथवा पुत्र पक्षबाट सुख मिल्दैछ भन्ने अवस्था देखाएको छ भने लाभ पनि प्राप्त हुँदैछ। तपाई यदि उत्पादनको क्षेत्रमा हुनुहुन्छ, कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ, बोली बाणीका क्षेत्रमा हुनुहुन्छ, जल सम्बन्धीको व्यापार व्यवसायमा हुनुहुन्छ भने यी क्षेत्रमा तपाईलाई राम्रो हुनेछ अथवा यी क्षेत्रका नोकरीहरूमा हुनुहुन्छ भने पदोन्नति हुने अवस्था पनि बनेको छ। तपाईलाई असाध्यै राम्रो फल दिने अवस्था यो महिना बनेको छ 14 गतेसम्म भने फेरि 18 गतेदेखि मंगल ग्रहले सुख श्री प्राप्ति, सुख पनि श्री भनेको श्री सम्पत्ति, श्रीमती, श्रीमान आदि तपाईलाई प्रदान गर्नेछ। तपाईलाई भरपूर रूपमा आँट हिम्मत प्राप्त हुनेछ। कर्म क्षेत्रमा आत्मविश्वास, आँट, हिम्मत, हौसला, पराक्रम बढेर जानेछ। मंगलले राम्रो प्रभाव पार्नेछ तपाईका लागि। यदि तपाई सेना, पुलिस, मेडिकल लाइन, IT प्राविधिक क्षेत्रमा, खोज अनुसन्धानका क्षेत्रमा हुनुहुन्छ, ढुङ्गा माटो रातो वस्तुको व्यापार व्यवसायमा हुनुहुन्छ, तामा पित्तलको कारोबारमा हुनुहुन्छ भने तपाईका लागि राम्रो अवस्था बन्नेछ। यसैगरी बृहस्पति ग्रह वर्षभरि नै तपाईका लागि राम्रो हुँदा धनादि लाभ भन्ने फल प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा पनि राम्रो प्रभाव पार्नेछ। बोली बाणीका क्षेत्रमा बाणीको प्रभाव राम्रो बन्नेछ। तपाईको बोलीमा अरूले चाँडो विश्वास गर्ने अवस्था बन्नेछ अथवा आउनेछ। तर कुनै पनि काम गर्दा होस् या जागिरका लागि बढुवा सरुवा गर्नुपर्ने अवस्थामा तपाईले हतारो भने नगर्नुहोला। हतारो गर्दाखेरि दुर्घटनामा पर्न सकिनेछ। दुर्घटना भनेको कस्तो भन्ने कुरा हुन सक्छ। दुर्घटना भनेको गाडी भाँडा चिजबाट पनि हुन सक्छ भने कुनै पनि कुरामा बढुवा सरुवाको कुरामा हतारो गर्ने हुँदाखेरि अनायासै तपाईले नसोचेको, तपाईले नचाहेको कुरा हुन सक्ने हुन्छ, त्यो पनि दुर्घटनाको रूपमा लिन सकिन्छ। यसैगरी अब शिक्षा क्षेत्र हेर्दै गर्दा विद्यार्थी वर्गका लागि यो महिना पढाइ अलि बिग्रिन सक्छ कि भन्ने अवस्था देखेको छ। यसर्थ मनलाई थिर बनाएर मेहनत प्रशस्त गर्नुभएको खण्डमा भने तपाईका लागि राम्रो बन्नेछ। अब तपाईले पढाइलाई अझै राम्रो बनाउनका लागि के गर्न सक्नुहुनेछ त भन्दाखेरि तपाईले आफ्ना गुरु र परामर्शदाताहरूको साथ सहयोगबाट अघि बढेर उहाँहरूको साथ सहयोग लिएर अगाडि बढ्नु भएको खण्डमा तपाईले सफलता फेरि हात पार्न सक्नुहुनेछ। तपाईले गुरु रोज्दाखेरि अथवा परामर्शदाता खोज्दाखेरि ब्राह्मण जातको रोज्नु तपाईका लागि राम्रो बनेछ। मन बढी चञ्चल बन्न सक्छ, त्यसर्थ मनलाई थिर भने अवश्य बनाउनु पर्नेछ। तर तपाई आफै सेल्फ स्टडीबाट चाहिँ अगाडि बढ्ने प्रयत्नमा हुनुहुन्छ भने सेल्फ स्टडीबाट चाहिँ सम्भावना अत्यन्तै न्यून रहेको छ। परीक्षा प्रतियोगिता आदिमा तपाई जाँदै हुनुहुन्छ, सहभागी हुन जाँदै हुनुहुन्छ भने तपाईले पहेँलो रङको वस्त्र धारण गर्नु राम्रो हुनेछ। अब स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि आँखाको समस्या बढ्न सक्छ या आँखाको समस्याले दुःख दिन सक्छ। यसर्थ हरियो पहेँलो खानेकुराहरू, तितो अमिलो खानेकुराहरूलाई कलर मिलाएर खानु राम्रो हुनेछ।
पारिवारिक सम्बन्धका कुरा गर्दाखेरि स्त्री जातिसँग या भनौं चेलीबेटी, छोरी, फुपू, स्त्री जात जति सबैसँग तपाईको सम्बन्ध राम्रो हुनेछ। उहाँहरूसँग सोधेर अथवा उहाँहरूसँगको सहकार्यमा अगाडि गर्नुभएको काममा, उहाँहरूलाई साथ लिएर गर्नुभएको काममा तपाईलाई छिटो सफलता मिल्नेछ, राम्रो हुनेछ। श्रीमान श्रीमती र प्रेमी प्रेमिकाका बीचमा केही बेचैनीको अवस्था सिर्जना हुनेछ। सम्बन्ध राम्रो भन्दा के राम्रो, नराम्रो भन्दा बिछोडे भएर बस्ने पनि होइन। तपाईका लागि बेचैनी अत्यन्तै के हो, कसो हो, कस्ता के गर्ने, यस्ता खालका चाहिँ किन यसो भइरहेछ, यस्तो खालका चाहिँ कुराहरूले डेरा जमाउने हुन्छ। यसर्थ मनलाई थिर बनाएर एक आपसमा विश्वास कायम गरेर भरपूर समय दिएर अगाडि बढ्नु राम्रो हुनेछ। यात्राका कुरा गर्दाखेरि छोटो दूरीका यात्राहरू हुन सक्नेछन्, तर यात्रा अलि कष्टदायी पनि हुन सक्छ। सामानहरू हराउन सक्नेछन्। यात्रा गर्नु पूर्व अथवा यात्रा गरेका बेला त यहाँले हनुमानको मन्त्र अथवा हनुमान चालिसाको मन्त्र पाठ गर्नु अथवा ओम हम हनुमते नमः यो मन्त्र पाठ गर्नु तपाईका लागि राम्रो हुनेछ। चन्द्रगोचर अनुसार यो महिना केही नराम्रा दिनहरू पनि रहेका छन्। ती नराम्रा दिनहरूमा 3 गते, 4 गते, 23 गते, 30 गते र 31 गते रहेको छ। तपाईले यी दिनहरूमा कुनै पनि शुभ कर्म गर्नु तपाईका लागि त्यति राम्रो हुने छैन भने तपाईका लागि शुभ अङ्क 4, शुभ रङ पहेँलो रहेको छ भने शुभ दिशा तपाईका लागि पूर्व दिशा रहेको छ अथवा उत्तर दिशा पनि शुभ रहेको छ। यो महिनालाई तपाईले अझ राम्रो बनाउनका लागि ओम सुम शुक्राय नमः यो मन्त्रलाई 7 पटक पाठ गरेर आफ्नो दिनको र मासको सुरुवात गर्नुभएको खण्डमा तपाईलाई राम्रो बन्नेछ। तर यात्राका समयमा चाहिँ तपाईले हनुमानको मन्त्र पाठ गर्नु राम्रो हुनेछ। तपाईको यो महिना मंगल बनोस्, शुभ बनोस्। धन्यवाद।
मीन राशि।
तपाई मीन राशिका जातकका लागि यो 2079 साल असारको महिना कस्तो रहनेछ, सम्पूर्ण महानुभावहरूका लागि समग्र राशिफल कस्तो रहनेछ, आउनुहोस् चर्चा परिचर्चा गरौँ। मीन राशिका लागि यो 2079 साल असारको महिनामा तपाईलाई बुध ग्रहले 14 गते पछिदेखि राम्रो गर्दै जानेछ। धन सुतादि लाभ, धन पनि पुत्र लाभ पनि वा पुत्रको पक्षबाट लाभ प्राप्त हुनेछ र तपाईलाई अन्य कर्ममा पनि लाभ दिने रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई यी क्षेत्रहरूमा लाभ हुनेछ। लसका चिजहरू, जलसँग सम्बन्धित कारोबारमा हुनुहुन्छ, धातु जल उत्पादनको क्षेत्रमा, हाइड्रो पावरमा आदिमा चाहिँ तपाईले चाहिँ सेयर बजारमा अथवा चाहिँ ती क्षेत्रमा प्रत्यक्ष लगानी गर्नु सक्नुभएको खण्डमा तपाईलाई अझ राम्रो बनेर जानेछ। तपाईका आफ्नो लगानीबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। तर प्राइमरी सेयर खरिद गर्दा बिहानको समयमा र सेकेन्डरी सेयर खरिद गर्दा तपाईले मध्याह्न पश्चातको समयमा खरिद गर्नु राम्रो हुनेछ। बोली अथवा बाणीको कार्यमा हुनुहुन्छ, जस्तै शिक्षण पेसामा हुनुहुन्छ, वकालतमा हुनुहुन्छ, परामर्शदाता, मार्केटिङ, ज्योतिष, पुरोहित आदिका क्षेत्रमा तपाईको बाणीको प्रभाव राम्रो बन्नेछ। अरूले तपाईको बोलीमा विश्वास छिट्टै गर्नेछन्। त्यसैगरी सुरुवातका 3 दिन र अन्त्यका 3 दिन पनि शुक्र ग्रहले तपाईलाई राम्रो अवस्था बनाउनेछ। यदि तपाई विलासिताका कामको क्षेत्रमा हुनुहुन्छ अथवा विलासिताका चिजहरूको व्यापार व्यवसायमा हुनुहुन्छ, गीत संगीत खेलकुद मनोरञ्जनका क्षेत्रमा, लत्ता कपडाका क्षेत्रमा व्यापार व्यवसाय अथवा जागिरमा हुनुहुन्छ, कला लेखन साहित्यका क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई राम्रो सम्भावना बनाउनेछ। तर सुरु र अन्त्यका 3-3 दिनमा भने मुख्य तपाईलाई राम्रो हुनेछ, तर बीचको मुख्य समयमा चाहिँ ती क्षेत्रहरूमा केही तनावको अवस्था बेहोर्नु पर्नेछ। अथवा भन्न खोज्या तपाईलाई 1, 2, 3 गते, 3 गते पश्चात ग्रहले स्थान परिवर्तन गर्नेछ। यसैगरी शुक्र ग्रहले 28 गते पश्चात पनि ग्रह परिवर्तन गरिन्छ। यसर्थ 4 गतेदेखि 27 गतेसम्मको अथवा 28 गतेसम्मको समयमा चाहिँ तपाईलाई अलि तनाव बेचैनीको अवस्था सिर्जना गरिन्छ शुक्र ग्रहले। कुन क्षेत्रमा भन्दा अघि जुन जुन क्षेत्रमा शुक्र ग्रहले राम्रो गरेको थियो त्यो क्षेत्रमा तपाईले सोचे जति फाइदा नहुन सक्छ, मन खिन्न हुने हुन्छ भने बोलीबाणीका प्रभावबाट कारणबाट शत्रु वृद्धि हुन सक्नेछन्। आफूमा पनि मन खिन्न भएको महसुस हुनेछ। यसर्थ बोल्दा विचार पुर्याएर अगाडि बढ्नुपर्नेछ। आय स्थानमा शनि ग्रह महिनाभरि नै रहेर गोचर गर्नेछ। आय वित्त लाभ भन्ने फल प्रदान गर्नेछ। धातुसँग सम्बन्धित, सवारी साधनसँग सम्बन्धित, फलाम, रातो धातु, माटो, काठपात, IT, प्राविधिक, सेना प्रहरीका क्षेत्रमा तथा ती क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा पनि तपाईलाई राम्रो फाइदा दिनेछ। वित्त लाभ हुनेछ। मान प्रतिष्ठा बढेर जानेछ र विशेष यो महिना परीक्षा अन्तर्वार्तामा जाँदै हुनुहुन्छ, सहभागी हुँदै हुनुहुन्छ भने निलो र कालो रङको कपडा वस्त्र प्रयोग गर्नु राम्रो हुनेछ भने गुलाबी रङको प्रयोग कम गरेकै राम्रो अथवा देखिने ठाउँमा नगरेकै राम्रो हुनेछ। महत्त्वपूर्ण कार्यका निम्ति शनिबारलाई चयन गर्नु तपाईका लागि राम्रो हुनेछ भने राशि स्वामी भएका कारण बिहिबारलाई पनि ठिक ठिकै लिन सकिन्छ। यसैगरी शिक्षा क्षेत्रको कुरा गर्दा विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रमा अरूलाई सहयोग गर्ने वातावरण मिल्नेछ भने आफूलाई पनि अरूको साथ सहयोग भरपूर रूपमा प्राप्त हुनेछ। खोज अनुसन्धानका क्षेत्रमा रहेर आफ्नो अध्ययन अध्यापन गर्ने विद्यार्थीहरूका लागि अझ बढी राम्रो हुनेछ। तर बोली र बाणीमा भने विशेष ख्याल गर्नुपर्नेछ। प्याच्चपुच्च बोल्ने कामलाई चाहिँ तपाईले कन्ट्रोल गर्नुपर्नेछ। यसैगरी रिसलाई पनि तपाईले कन्ट्रोल गर्नुपर्नेछ। स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि तपाई मीन राशिका जातकका लागि पेटसँग सम्बन्धित, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू देखा पर्नेछन्। यसर्थ जङ्क फुड, ओइली फुड अथवा चिल्लो खाद्य पदार्थहरूबाट अलि टाढा रहनु राम्रो हुनेछ भने सम्बन्धका दृष्टिले कस्तो रहन्छ त भन्दाखेरि व्यावसायिक सम्बन्धहरू, कामदारसँगको सम्बन्ध, सहकर्मीहरूसँगको सम्बन्ध, आफ्ना दाताहरूसँगको सम्बन्ध राम्रो हुनेछ। तर आफन्तहरू चाहिँ टाढा हुन सक्नेछन्, टाढिन सक्नेछन्। प्रेम वा दाम्पत्य जीवन हेर्दा बिछोडिएको सम्बन्धमा पनि मिलन हुन सक्नेछ। सम्बन्धमा मिठासपन आउन सक्नेछ। नयाँ किसिमको प्रेम तथा विवाहको प्रस्ताव पनि आउन सक्नेछ। एक आपसमा पति पत्नी बीच तथा प्रेमी जोडीको बीचमा भरपूर साथ सहयोग प्राप्त हुनेछ भने तपाईले भरपूर समय पनि दिनुहोला, तपाईका लागि अझ राम्रो बन्ने जानेछ। अब यात्राको कुरा गर्दाखेरि धार्मिक यात्रा हुने सम्भावना रहेको छ। लामो किसिमको वैदेशिक यात्रा पनि हुने सम्भावना छ भने तपाईले आफूले अग्रसरता देखाएर अगाडि बढेको क्रममा यात्राहरू सफल नै बन्नेछन्। चन्द्रगोचर अनुसार केही नराम्रा दिनहरू पनि रहेका छन्। ती नराम्रा दिनहरूमा 5 गते, 8 गते, 9 गते, 10 गते, 14 गते, 22 गते, 24 गते र 25 गते रहेका छन्। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू नगरेकै राम्रो हुनेछ भने तपाईका लागि शुभ अङ्क 4 र 6 रहेको छ। शुभ रङ निलो र कालो रहेको छ। शुभ दिशा पश्चिम र शुभ बार शनिबार रहेको छ। तपाईले यो महिनामा ओम काल भैरवाय नमः अथवा तपाईले शनिको मन्त्र ओम सम शनिश्चराय नमः, काल भैरवको मन्त्र ओम काल भैरवाय नमः यो मन्त्रलाई 18 पटक वा शनिको मन्त्र ओम सम शनिश्चराय नमः यो मन्त्रलाई 23 पटक पाठ गरेर दिनको सुरुवात गर्नुभयो, महिनाको सुरुवात गर्नुभयो अथवा कुनै पनि अप्ठ्यारो काममा फँसेको बेलामा, अप्ठ्यारो अवस्थामा फँसेको बेलामा यो मन्त्र पाठ गर्नुभयो भने तपाईलाई केही सहज अवश्य हुनेछ। तपाईको यो महिना मंगल बनोस्, शुभ बनोस्। धन्यवाद। दर्शकबिन, तपाईहरूलाई आज मैले 2079 साल असार महिनाको मेष राशिदेखि मीन राशिसम्मका 12 राशिको राशिफलहरू प्रस्तुत गरेँ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूले यहाँभन्दा अगाडि सुन्दै आउनुभएका राशिफलहरूमा कतिको मेल खाएको छ अथवा कति प्रतिशत मेल खाएको छ, यो कुरा तपाईले कमेन्ट बक्समा लेखेर पठाइदिनु होला। र साधना टिभी नेपाललाई तपाईहरूले कहाँबाट सुनिरहनु भएको छ अथवा हेरिरहनु भएको छ, यो कुरा पनि तपाईले आफ्नो कमेन्ट बक्समा लेखेर पठाइदिनु होला कृपया। भने तपाईले साधना टिभी नेपालबाट कस्ता कस्ता कार्यक्रमहरू आए हुन्थ्यो, प्रसारण भए हुन्थ्यो भन्ने लागेको छ, यो पनि कृपया प्रतिक्रिया दिनुहोला। र साधना टिभी नेपाललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा क्लिक गरी नजिकै आउने बेल आइकनमा क्लिक गरेर अलमा गएर घन्टी बजाइदिनुहोला, जसले गर्दा हामीले प्रसारण गर्ने महत्त्वपूर्ण कार्यक्रमहरू, महत्त्वपूर्ण विषयवस्तुहरू यहाँहरू समक्ष सबैभन्दा पहिले पुग्नका निम्ति मद्दत पुग्नेछ। र आजको राशिफल तपाईलाई राम्रो लाग्यो, चित्त बुद्धु भयो भने आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि सेयर गरिदिनुहोला र तपाईले पनि एक लाइक अवश्य गरिदिनुहोला र आफ्ना साथीभाइहरूलाई पनि एकचोटि आफ्नो राशिफल सुन्नका निम्ति उहाँहरूलाई प्रेरित गर्नुहोला भन्दै आजको बसाइबाट म प्रस्तोता ज्योतिष कुमार पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।